यस्तो गरेर आएको भन्नु पनि छैन। अनि आज चाहिँ हजुर माझमा चाहिँ मैले चाहिँ लोकल चर्च स्थानीय मण्डली चाहिँ किन आवश्यक छ भन्ने विषयमा चाहिँ तपाईँहरू माझमा चाहिँ आज मैले वचन ल्याएको थियो। अनि यो समयमा चाहिँ अनि हाम्रो चाहिँ स्थानीय मण्डली चाहिँ कति इम्पोर्टेन्ट रहेछ त नि। हामी रियली चाहिँ प्रभुको सेवा गर्छौँ भनिराखेको हुन्छ, तर सेवा कसरी कति बेला हुने रहेछ अनि कसरी हुने रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ जब प्रभुले जोड्नु भएको लोकल चर्चमा हामी चाहिँ गाँसिन्छौँ नि, त्यति बेला बल्ल चाहिँ सेवा चाहिँ सुरु, त्यहाँबाट चाहिँ बल्ल चाहिँ सेवा सुरु हुने रहेछ। अनि सेवा सुरु हुनलाई चाहिँ पहिला चाहिँ एउटा ठाउँमा चाहिँ हामी चाहिँ एउटा जग मजाले जग के अरे गाडेर बसिराख्नुपर्ने रहेछ, त्यो चाहिँ लोकल चर्च रहेछ। अनि जब जस्तै हामीले एउटा रुखहरू पनि हेऱ्यो भने एउटा यस्तो एउटा ठाउँमा भइराखेको छ भने चाहिँ उसको सबै कुरा चाहिँ एकदम स्ट्रङ हुन्छ, त्यो रुख चाहिँ बलियो हुन्छ। त्यसरी नै हामी पनि स्थानीय मण्डलीमा यस्तो जग गसाएर बसिराखेको छौँ भने चाहिँ त्यति बेला चाहिँ बल्ल चाहिँ त्यति बेला फल फल्छ, त्यति बेला चाहिँ अनि प्रभुले भन्नुभएको सेवा चाहिँ त्यति बेला हुने रहेछ। अनि हामी यहाँ हेर्न सक्छौँ कि हामीले यूहन्ना 15:1-17 हामीले हेऱ्यौँ भने चाहिँ म चाहिँ दाखको बोट, तिमीहरू चाहिँ हाँगाहरू भनिराखेको छ। अनि हामी यहाँ मुनि हेर्न सक्छौँ, Apart from Christ we can do nothing भनेको चाहिँ उहाँबाट चाहिँ हामी चाहिँ अलग गरेर चाहिँ केही गर्न सक्दैन है भनेर चाहिँ यहाँ चाहिँ एउटा मेसेज पनि छ। अनि यो फलहरू छ, अनि यसरी झुप्पाहरू यसरी फलिराखेको छ, अनि हाँगाहरूबाट फलिराखेको छ। अनि यहाँ कस्तो हुन्छ भन्दा चाहिँ एउटा जराबाट चाहिँ एउटा आफूको एउटा हाँगा त्यसरी चाहिँ रियली चाहिँ एउटा दाखको बोट चाहिँ त्यसरी चाहिँ हुन्छ नि निस्किराखेको हुन्छ। अनि आज चाहिँ हामीले यूहन्ना 15 को म 1 म पाठ गर्न चाहन्छु। यहाँ दाखको बोट र हाँगाहरू लेखेको छ। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। हामी यतिमै हामीले बुझ्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ साँचो दाखको बोट उहाँ हुनुहुन्छ है। अनि अघि वर्सिप गर्दै गर्दाखेरि चाहिँ अनि एउटा कुरा कस्तो आएको भन्दाखेरि चाहिँ जब उत्पत्तिमा हामीले हेऱ्यौँ भने त्यति बेला चाहिँ आदम र हब्बाले उनीहरूले चाहिँ त्यो ज्ञानको फल खाएको कारणले उनीहरू पापमा गिरिरहेको थियो। अनि त्यति बेला बिचमा चाहिँ एउटा हुन्छ अनन्तको एउटा फल थियो। अनि जहाँ जुन फल चाहिँ खायो भने चाहिँ अनन्तमा अनि जीवन पाउने फल थियो। अनि मैले यसरी त्यो हेर्दै गर्दाखेरि चाहिँ नयाँ करारमा आउँदाखेरि चाहिँ जब प्रभु चाहिँ क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो त्यो फल चाहिँ मैले त्यहाँनिर प्रभुले देखिराखेको थियो। अनि त्यो चाहिँ जीवनको फल रहेछ। अनि हामी चाहिँ क्रिस्टमा जोडिनु भनेको त्यहाँदेखि म उपरान्त जिउने म होइन, क्रिस्टसँग म क्रुसमा टाँगिएको छु भन्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ उहाँ यो फल यो बोट छ भने त्यो के अरे क्रुसको बोट छ भने हामी उहाँसँग गाँसिएको भनेर चाहिँ त्यो वर्सिप गर्दै गर्दाखेरि चाहिँ मलाई त्यो कुरा यस्तो हुन्छ नि त्यो यस्तो रेभलेसन यस्तो प्रकाशमा झ्याप्प आयो। अनि ए प्रभुले सुरुमा जीवनको फल दिन चाहनुहुन्थ्यो तर त्यसरी होइन, तर चाहिँ आफै आएर चाहिँ अनि आफू क्रुसमा टाँगेर अनि आफूलाई चाहिँ त्यो बोट जस्तो एउटा बनाएर चाहिँ अनि आफूभित्र गाँस्न चाहिँ प्रभुले चाहनुभएको रहेछ। अनि त्यसपछि बल्ल चाहिँ नयाँ करार चाहिँ सुरु हुने रहेछ। अब चाहिँ हामी अब सेवा गर्छौँ भने चाहिँ नयाँ करारको सेवा कसरी गर्ने रहेछ भन्दाखेरि हामीले सुरुमा हेर्छ दाखको बोट म हुँ भन्दैछ। अनि र मेरा पिता किसान हुनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ। जसले फल फलाउँदैन त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हाँगालाई झन् बढी फलोस् भनी उहाँले छिवल्नुहुन्छ। दुई किसिमको छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि त्यो जुन हाँगा चाहिँ त्यसले फल फलाउँदैन भन्ने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एकदम त्यो इनएक्टिभ टाइपको के हुन्छ नि, एउटा प्रभुमा आए पनि अलिक इनएक्टिभ टाइपको। तर चाहिँ कोही हुन्छ नि त विश्वासीहरू कोही पर्फेक्ट हुँदैन, तर उसले चाहिँ प्रभुको निम्ति चाहिँ म सेवा गरिरहेको छु भन्ने एउटा हाम्रो हृदय हुन्छ नि त। त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ यो फल नफलाउनेमा चाहिँ पर्दैन है। ऊ चाहिँ प्रभुको निम्ति गर्छु नै भन्ने हिसाबमा चाहिँ ऊ चाहिँ हाँगाले झन् बढी फल फलोस् भन्ने उहाँले छिवाल्नुहुन्छ। त्यो हाँगा चाहिँ हामीहरू हौँ। हामी हाँगाहरू चाहिँ कस्तो हाँगा हो भन्दाखेरि चाहिँ फल फलाउने नफलाउने होइन, तर चाहिँ हामी चाहिँ हाम्रो हृदयमा त छ नि त प्रभुको सेवा गर्छु, प्रभुको निम्ति म केही गर्छु, अनि प्रभुले मलाई यत्तिकै ल्याउनु भएन, प्रभुको निम्ति म खडा हुन्छु, प्रभुको राज्यको निम्ति म खडा हुन्छु भनिराखेको हुन्छ नि। त्यो भनेको चाहिँ हामी चाहिँ छिवल्ने हामी चाहिँ हाँगाहरू हो। हामी चाहिँ त्यो छाटिने हाँगाहरू होइन, तर त हामी छिवल्ने हो। म उत्साह दिन चाहन्छु कि हामी चाहिँ प्रभुको सेवा गर्ने भनेर हामीले एउटा निर्णय लिएको छौँ। होला हामी सिद्ध छैनौँ, हामी त्यो पहिलो शताब्दीको प्रेरितहरू जस्तो त्यो हामी प्रकाशमा अझै हामी बढ्दैछौँ त्यति प्रकाशमा छैन, त्यही पनि हाम्रो हृदयमा चाहिँ एउटा कुनामा एउटा छ नि, हामीले चाहिँ प्रभुको सेवा गर्नुपर्छ है भन्ने छ नि, त्यो भनेको चाहिँ हामी चाहिँ जीवनमा चाहिँ रेडी हुनुपर्ने छ। आमेन। अनि यसरी लेखेको छ, मैले तिमीहरूले भनेको छु, भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो र म तिमीहरू रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ भन्ने लेखेको छ। यहाँ कस्तो रहेछ भन्दाखेरि अब मैले चाहिँ स्थानीय मण्डलीलाई चाहिँ मैले जोड्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ सुरुमा चाहिँ ममा रहौ भनेर चाहिँ हामी त्यहाँ के अरे भनिरहेको छ, ममा रहौ र म तिमीहरूमा रहन्छु। यहाँ कस्तो छ भन्दाखेरि चाहिँ प्रभु चाहिँ हामीभित्र चाहिँ रहनु भएको, म तिमीहरूमा रहन्छु भन्ने चाहिँ उहाँ चाहिँ हामीसँग रहनु भइसकेको छ। तर चाहिँ क्वेसन चाहिँ के रहेछ भन्दा सुरुमा चाहिँ प्रभुले चाहिँ ममा रहौ भनेर भन्नुभएको रहेछ। अनि यो मैले यो कुरालाई हेर्दै गर्दाखेरि सुन ममा रहौ भन्दाखेरि चाहिँ जब प्रेरितहरूको समय थियो ऊहरू एकै मन एकै हृदय भएका थियो। सुरुमा चाहिँ तिनीहरू चाहिँ एउटा एलाइनमेन्टमा, एउटा मण्डलीमा एउटा एलाइनमेन्टमा बस्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ बल्ल चाहिँ पवित्र आत्मा आएको थियो। त्यति बेला चाहिँ म तिमीहरूमा रहन्छु, त्योनिर त्यहाँनिर चाहिँ वचन चाहिँ मैले रिलेट गरिराखेको थिएँ कि जब हामी चाहिँ एकै मन एकै हृदय भएर हामी भइराख्दाखेरि चाहिँ त्यति बेला चाहिँ प्रभुको ममा रह भनेको चाहिँ उहाँको स्थानीय मण्डलीमा हामी रहँदै गर्दाखेरि चाहिँ त्यति बेला बल्ल म तिमीहरूमा रहन्छु, त्यति बेला पवित्र आत्मा आउनुभएको रहेछ प्रभुको सेवाको निम्ति है। प्रभुले चाहिँ त्यति बेला चाहिँ प्रभुले चाहिँ आफूमा प्रकट गर्नुभयो। अनि जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। अनि यहाँ के भन्छ नि, उहाँमा रहेन भने चाहिँ हामी चाहिँ हाँगाहरू आफै, कुनै हाँगा चाहिँ आफै फल फलाएको हामीले देखेको पनि छैन, त्यो हुँदै पनि हुँदैन। त्यसरी प्रभुले चाहिँ यहाँ स्पष्ट भन्नुभयो चाहिँ उहाँमा रहने, अनि उहाँमा रहँदाखेरि उहाँ हामीमा रही अहिलेको नयाँ करारमा चाहिँ त्यति बेलाको ममा रहौ भन्ने त्यति बेलाको समयमा चाहिँ अहिले चाहिँ यहाँ के भएछ भन्दा ठ्याक्कै उल्टो भइरहेको छ। पवित्र आत्मा चाहिँ हामीभित्र रहनुभएछ, उहाँ चाहिँ हामीभित्र रहिरहनु भयो, तर चाहिँ हामी चाहिँ उहाँमा रहन नसकेको रहेछ यो समय चाहिँ। अनि किन प्रभुको सेवा हामीले प्रभुले भनिराखेको हुन्छ, हामीले चाहिँ प्रभुको सेवा गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि किन प्रभुको त्यस्तो महान कार्य प्रभुको अनि प्रभुको उपस्थिति, त्यो प्रेजेन्स, भारी उपस्थिति किन नभइरहेको रहेछ भन्दाखेरि चाहिँ सुरुमा प्रेरितहरूको समयमा प्रेरितहरू त्यहाँ चाहिँ एकै मन एकै हृदय भएको पहिला सुरुमा चाहिँ एलाइनमेन्टमा, एउटा लोकल चर्चको एलाइनमेन्टमा सबमिसनमा चाहिँ त्यहाँ भइरहेको रहेछ। त्यति बेला बल्ल चाहिँ अनि त्यति बेला चाहिँ पवित्र आत्मा आउनुभएको रहेछ। त्यति बेला पवित्र आत्मा आउनुभएपछि पवित्र आत्मा हामीमा छुनु भएको छ। तर चाहिँ यहाँ के भएको रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ ममा रहो भन्ने कुरा चाहिँ हामीले बिर्सिरहेको रहेछौँ। हामी कहाँ रहने, हामीले भनिरहेको छौँ उहाँमा रहने भनेर भनिरहेको छ, हामी क्रिस्टको शरीर हो भनेर हामीले कोरिन्थीमा पनि हामीले चाहिँ हामी क्रिस्टको अङ्गहरू हो भनेर भन्दै गर्दाखेरि चाहिँ एउटा स्थानीय मण्डलीमा चाहिँ हामी रहनुपर्ने छ। यहाँ क्वेसन चाहिँ के आयो भन्दाखेरि के हामी उहाँभित्र छौँ? अनि यूहन्ना 15:5 चाहिँ दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ लेखेको छ। उहाँले स्पष्ट भन्नुभएको चाहिँ दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो है। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने, यहाँ दुईवटा छ, र भने यदि कोही ममा रह्यो मात्र भने होइन, र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ। अनि हामीले चाहिँ फलहरूको बारेमा हामीले पछि हेर्नेछौँ, के हो फल, हामी उहाँमा किन रहने, अनि उहाँ चाहिँ हामीमा रहनुभयो अनि हामी चाहिँ उहाँ कसरी रहने भन्ने चाहिँ हामी चाहिँ एउटा क्वेसन चाहिँ छ कि हामी साँच्चै नै उहाँले राख्नुभएको हामी स्थानीय मण्डलीमा चाहिँ हामी रहिरहेको छौँ त भनेर चाहिँ हामी एउटा क्वेसन छ। अनि उहाँमा कसरी रहने? अनि यसरी यूहन्ना 15:7 तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। एउटा कसरी रहने भन्दाखेरि चाहिँ तिमीहरू ममा रह्यो भने र मेरा कुराहरू, यहाँ दुईवटा कुरा छ। एउटा सुरुमा चाहिँ उहाँको शरीरमा ममा रह्यो भनेको उहाँको शरीरमा रहने, अनि सेकेन्ड चाहिँ के छ भने उहाँको वचनमा प्रकाशमा रहने, दुई किसिमको रहेछ। अनि मैले हेर्दा चाहिँ एलाइनमेन्ट भन्छ पङ्क्तिबद्धता, एउटा प्रभुले राख्नु भएको एउटा डिजाइनमा एउटा मण्डलीमा चाहिँ कसरी रहने। हामीले एउटा फोटो पनि हेर्छ नि, पिता हुनुहुन्छ, हामीले यो एक्जाम्पल मात्रै, तर पिता चाहिँ यस्तो मान्छे जस्तो हुनुहुन्न, उहाँ चाहिँ एउटा रिसोर्स, उहाँ चाहिँ यस्तो प्रकाशमा भरिपूर्ण, उहाँलाई कसले पनि त्यो फुलनेसमा म कसले पनि देखेको छैन। अनि पुत्र हुनुहुन्छ, अनि पवित्र आत्मा हुन्छ, अनि चर्चहरू हुन्छ। अनि त्यसपछि यहाँनिर के छ भने एल्डरहरू छ, अनि बल्ल विश्वासीहरू छ है। हामी यसरी बुझ्छौँ, सुरुमा पिता हुनुहुन्छ, अनि पुत्र, पवित्र आत्मा, चर्च, अनि एल्डर्सहरू, अनि बिलिभर्सहरू। प्रभुको सिस्टममा चाहिँ प्रभुले चाहिँ यसरी राख्नु भएको छ, प्रभुको सेवाको निम्ति अनि प्रभुले चाहिँ आफ्नो राज्यको निम्ति अनि उहाँमा रहने कसरी भनेर चाहिँ एउटा एलाइनमेन्टमा चाहिँ प्रभुले राख्नुभएको छ। तर हामीले आज मेन हेर्ने भनेको चाहिँ यहाँ मुनिको चर्च, उहाँको शरीरमा उहाँसँग जोडिने कसरी भनेर हामी यतिमा हामीले चाहिँ यसरी हेर्नेछौँ। अनि हामी सुरुमा चाहिँ उहाँमा कसरी रहने भन्ने हामी सन्दर्भमा हेऱ्यौँ भने सुरुमा चाहिँ हामीले चाहिँ सबमिसन भन्ने कुरा चाहिँ आउँदो रहेछ। सुरुमा चाहिँ हामीले चाहिँ सबमिसन भन्ने चिज हामीले बुझेनौँ भने खास गरी सबमिसन भन्ने चिज चाहिँ पढाउनै नपर्ने अब कुरा रहेछ खास गरी प्रभुको राज्यमा चाहिँ। किनभने स्वर्गमा कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आफ्नो एलाइनमेन्ट, आफ्नो आफ्नो ठाउँ स्थान कता हो, प्रभुले राख्नुभएको ठाउँ कता हो, त्यो ठाउँमा रहेर आफ्नोको सेवा गर्ने रहेछ, प्रेम साथ एकसाथ सेवा गर्ने रहेछ। तर यो चाहिँ खास गरी सबमिसन भन्ने कुरा मण्डलीमा खास गरी सिकाउनु नपर्ने कुरा रहेछ। तर चाहिँ आज चाहिँ हामीले यो नबुझेको कारणले किन हामी सबमिसनमा रहन्छ, किन के कुराको लागि भनेर हामी चाहिँ हल्का हेर्नेछौँ। हामी शरीर, उहाँले चाहिँ ममा रह भन्दाखेरि आफ्नो शरीरमा बस्दै गर्दाखेरि कसरी बस्ने त नि, न त्यो एउटा साधारण एउटा संसारको वेमा हेऱ्यो भने पनि एउटा हुन्छ नि एउटा इन्जिनियर छ भने अर्को एउटा पोस्टमा हुन्छ, तर मान्छे त मान्छे हो नि। तर चाहिँ त्यो पोस्टमा चाहिँ उनले चाहिँ प्रभुले त्यो हुन्छ नि त्यो उनलाई चाहिँ त्यो हाम्रो प्रभुको राज्यमा चाहिँ प्रभुको अनुग्रहले त्यो ठाउँमा राख्छ भने त्यहाँनिर चाहिँ उसको ज्ञान बुद्धिले हुन्छ, त्यसरी चाहिँ राखेको हुन्छ। सबैले काम त गरिराखेको हुन्छ प्रभुको सेवा, तर चाहिँ त्यहाँनिर चाहिँ डिरेक्सन अनि कसरी कुन ढाँचामा चल्ने कस्तो हो, एउटा भिजनहरू के हो भनेर चाहिँ एउटा माथिको एउटा त्यसरी राखिराखेको हुन्छ। त्यसरी नै हामीले सुरुमा हेऱ्यौँ भने चाहिँ सामुएल चाहिँ एलीको अधीनमा थियो। अनि त्यति बेला चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ सामुएल अगमवक्ताले उहाँले चाहिँ कति बेला आवाज सुनेको थियो भन्दाखेरि जब चाहिँ एलीको अधीनमा रहेर उहाँले सेवा गरिरहेको थियो नि, एउटा एलीको अधीनमा रहेर सेवा गरिराख्दाखेरि चाहिँ त्यति बेला चाहिँ प्रभुको आवाज आइरहेको थियो। अनि कति समयमा अनि त्यहाँ के छ भन्दाखेरि चाहिँ हामीले एउटा के कुरा बुझ्यौँ भन्दा जब हाम्रो एल्डरहरूले चाहिँ केही कुरा हामीलाई मेसेज भनिराख्नुहुन्छ नि, त्यति बेला त्यति सामुएलको समयमा तिनचोटि तिन पटकसम्म सामुएलले हजुर भन्दाखेरि हजुर भन्दै गर्दाखेरि ऊ चाहिँ एली अगमवक्ताकोमा उहाँसँग गएको थियो। अनि किन भनेर एउटा क्वेसन आउँदै गर्दाखेरि चाहिँ प्रभु कति समय चाहिँ आफ्नो एल्डरहरूद्वारा नै बोल्नुहुन्छ है। मेनली चाहिँ प्रभु चाहिँ एल्डरहरूद्वारा बोल्नुहुने रहेछ, आफ्नो लिडरहरूबाट बोल्नुहुने रहेछ त्यति बेला चाहिँ। अनि त्यति बेला चाहिँ उनले अरूको आवाज सुने भए को हो भनेर क्वेसन गर्थ्यो होला, तर चाहिँ त्यति बेला प्रभुले चाहिँ कसको आवाजद्वारा बोल्नुभयो भन्दा चाहिँ एली अगमवक्ताद्वारा चाहिँ सामुएलसँग बोल्नुभएको रहेछ। त्यसरी अहिलेको समयमा पनि स्थानीय मण्डलीमा पनि प्रभु चाहिँ हाम्रो एल्डरहरू लिडरहरूको आवाजद्वारा चाहिँ हामी मार्फत बोल्नुहुने रहेछ। त्यसरी चाहिँ एउटा सबमिसनमा रहेको कारणले चाहिँ त्यति बेला चाहिँ त्यहाँ लेखेको छ कि सामुएल चाहिँ एलीको के अरे अधीनमा रहेर प्रभुको सेवा गर्थ्यो। सेवा गर्नलाई पनि कसैको एउटा सबमिसनमा चाहिँ रहेर चाहिँ सेवा गर्नुपर्ने रहेछ। अनि अर्को दोस्रो चाहिँ के छ भने साउल पनि, के अरे दाउद पनि साउलको सबमिसनमा रहेर चाहिँ एकदम सेवा गर्थे। हामीले भन्छ नि के अरे साउल यस्तो थियो यस्तो थियो भनिराखेको हुन्छ, तर दाउदलाई थाहा थियो कि साउल बिना म चाहिँ त्यो प्रभुले राख्नुभएको त्यो अभिषेक त्यो हुन्छ नि एक्टिभेट हुन्थेन भनेर। हो, प्रभुले दाउदलाई चाहिँ अभिषेक गरिसक्नु भएको थियो, तर एउटा एलाइनमेन्टमा चाहिँ कस्तो थियो भन्दाखेरि साउल चाहिँ पहिलो थियो त्यति बेला चाहिँ। अनि साउलको हात नभएको भए त्यति बेला चाहिँ दाउद उठ्ने थिएन, दाउद त्यो राजाको पदमा आउने थिएन। अनि साउलले त्यस्तो खेदो गर्दा पनि आफ्नो यस्तो अहिलेको समयमा त्यस्तो लिडर त छँदै छैन कतै पनि, अनि हाम्रो मण्डलीमा पनि छँदै छैन। तर त्यस्तो बेलामा चाहिँ त्यस्तो खेदो गर्दा गर्दा पनि आफ्नो लिडरप्रतिको त्यो हुन्छ नि एउटा आदर, एउटा रेस्पेक्ट, अनि त्यस्तो यत्तिकै प्रभुले चाहिँ मेरो हृदयको मान्छे चाहिँ प्रभुले चाहिँ नभन्नुभएको रहेछ। खेदो गर्दै गर्दा पनि साउल यस्तो सतावट गर्दै गर्दा पनि दाउदले चाहिँ प्रभुको अभिषिक्त मानिस हो, उहाँमा म चाहिँ सबमिसनमा रहनुपर्छ, उहाँको अधिकार अथोरिटी मुनि चाहिँ मैले रहनुपर्छ, ताकि जब किन भन्दाखेरि साउलले सेवा गर्नुपर्ने प्रभुको थियो अनि दाउदले सेवा गर्ने पनि प्रभुकै थियो। तर चाहिँ त्यो सेवाकाई कति बेला दाउदसँग आउँथ्यो भन्दाखेरि जब चाहिँ दाउद चाहिँ साउलको सबमिसनमा रहन्थ्यो नि, त्यति बेला चाहिँ बल्ल चाहिँ दाउदले चाहिँ प्रभुको सेवा गर्न पाउँथ्यो कि, नत्र भए दाउद राजा हुन्थ्यो होला, तर प्रभुको त्यहाँनिर सेवा हुन्थेन। सेवा हुनलाई पहिला माथिबाट बग्दै आउनुपर्ने छ। त्यसरी नै हामीले मोसाबाट हामीले के अरे मोसा र यहोशूको हेऱ्यो भने चाहिँ यहोशू पनि आफ्नो के अरे लिडर मोसाको अधीनमा रहेर सेवा गर्थ्यो। उनले त्यसरी सेवा गर्दै गर्दाखेरि चाहिँ जुन सेवा चाहिँ मोसाले गरिराखेको थियो त्यो चाहिँ यहोशूमा कति बेला ट्रान्सफर हुन्थ्यो, त्यो सेवाकाई कति बेला आउँथ्यो भन्दाखेरि चाहिँ जब यहोशू चाहिँ मोसाको अधीनमा रहेर सेवा गर्थ्यो। त्यसरी नै एउटा इक्जाम्पल हामीले हेऱ्यौँ भने हामीले मण्डलीमा अहिले हेर्दैछौँ भने चाहिँ कति बेला चाहिँ हामीले चाहिँ प्रभुको सेवा गर्न पाइन्छ हामीलेहरू चाहिँ भन्दा चाहिँ जब हाम्रो दुईजना लिडर हुनुहुन्छ, उहाँभन्दा नि माथि लिडर हुन्छ, माथिबाट त्यो प्रकाश रेभुलेसन त्यो प्रिन्सिपल ढाँचा बग्दै गर्दाखेरि, त्यो अनुग्रह बग्दै बग्दै गर्दाखेरि उहाँहरूको सेवाकाईमा जब हामीले हातेमालो गर्छ भने, उहाँको सेवाकाईमा हामीले हात मिलाउँछ भने त्यति बेला बल्ल चाहिँ योसुले पाए जस्तो, अनि दाउदले पाए जस्तो, अनि सामुएलले पाए जस्तो, एलिसाले पाए जस्तो, अनि तिमोथी, तितस, ओनेसिमसले पाए जस्तो त्यो सेवाकाई चाहिँ हामीबाट हुने रहेछ। हामी चाहिँ कसको सेवा गर्दैछौँ सुरुमा थाहा पाउनु पर्नेछ। सेवाकाई गर्दाखेरि प्रभुले चाहिँ माथिको जुन आफ्नो लिडरहरूको सेवाकाईमा हामीले हेल्प गरिरहेको छौँ कि छैन, किनभने ती सेवाकाई चाहिँ हामीमा ट्रान्सफर हुने रहेछ। नत्र भए चाहिँ किन त्यही भएर लोकल चर्च किन बनाउनु, नत्र किन अरू मण्डलीको सेवाकाईलाई हामीले त्यहाँ गएर हामीले हस्तक्षेप गर्न पाउँदैन? किनभने एउटा लोकल चर्चमा यसरी मिलाउनु भएको छ कि माथिको एउटा ढाँचा हुन्छ, त्यो ढाँचा चाहिँ म्यान्डेट चाहिँ माथिबाट बग्दै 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 आउने रहेछ। अनि त्यो सेवाकाई चाहिँ हामीले गर्ने रहेछ, हाम्रो छुट्टै सेवाकाई नहुने रहेछ। अनि जुन म्यान्डेटमा हामी बग्दै त्यो म्यान्डेट हामीमा आउँछ भने अनि यो ठाउँबाट अर्को ठाउँ नयाँ चर्च इस्टाब्लिस भयो भने त्यो म्यान्डेट हामीले बोक्ने रहेछ। त्यहाँ चाहिँ नयाँ सेवाकाई त्यो एउटा छुट्टै वेबाट चाहिँ हामीले नगर्ने रहेछ, आफ्नो आफ्नो तरिकाको नहुने रहेछ। जुन सेवाकाई चाहिँ प्रभुले चाहिँ माथिमा दिनुभएको छ त्यही सेवाकाई चाहिँ हामीले गर्नलाई चाहिँ हामी चाहिँ हाम्रो लिडरको सबमिसनमा चाहिँ रहनुपर्ने रहेछ। हाम्रो मण्डलीमा चाहिँ चर्च मण्डलीमा चाहिँ हामी रहनुपर्ने रहेछ। किनभने यहाँ हाम्रो लिडरहरूले जुन एउटा म्यान्डेट छ त्यो म्यान्डेटमा हामी रहेनौँ भने चाहिँ हाम्रो चाहिँ एउटा छुट्टै एउटा सेवाकाई हामीले इस्टाब्लिस गर्न खोज्ने रहेछ। त्यो इस्टाब्लिस प्रभुले चाहिँ त्यो माथिबाट चाहिँ जति नै प्रभुले हामीले प्रेम गरे पनि त्यो कुरालाई चाहिँ एक्सेप्ट नगर्नु हुने रहेछ। अनि त्यसरी हामीले एलिया र एलिसाको हामीले हेऱ्यो भने एलिसाले एलियाको दोब्बर आत्माको त्यो एनोइन्टिङ यत्तिकै पाएको नरहेछ, एउटा सबमिसनमा रहेको कारणले। अनि जुन सेवाकाई एलियाले गरिरहेको थियो त्यो एलियाको सेवाकाई एलिसाले पाउँछ भनेर चाहिँ एलिसाले के अरे एलियाको सबमिसनमा रहिरहेको रहेछ। त्यो सेवाकाई एलिसाले चाहिँ अभिषेक भन्दा पनि प्रभुको सेवा के अरे सेवा गर्न खोजेको कारणले चाहिँ एलियालाई चाहिँ एकदम आदर एउटा रेस्पेक्ट चाहिँ त्यहाँनिर आएको रहेछ। यत्तिकै दोब्बर आत्माको त्यो एनोइन्टिङ यत्तिकै बग्दैन नि। अनि एउटा अभिषेक भन्ने चिज चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ जुन एलियाले जुन अभिषेक थियो त्यो अभिषेक एलिसामा किन ट्रान्सफर भयो भन्दाखेरि चाहिँ एलियाले बोकिरहेको सेवाकाई चाहिँ अब एलिसाले गरोस् भनेर चाहिँ त्यो अभिषेक चाहिँ बग्ने रहेछ। हामी हाम्रो मण्डलीमा पनि हाम्रो माथिबाट किन अभिषेक हामीमा हामीले खनाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ जुन हाम्रो लिडरहरूले हाम्रो स्थानीय मण्डलीको एल्डरहरूले जुन सेवाकाई गरिराख्नुपर्छ त्यो सेवाकाई हामी त्यो पनि त्यो सेवाकाईमा गर्नलाई हामी छुट्याइएको छौँ भने त्यति बेला बल्ल अभिषेक आउने रहेछ। हाम्रो छुट्टै एउटा सेवाकाई हामी इस्टाब्लिस गर्न खोज्यो भने, हामीले छुट्टै एउटा सेवाकाई बनाउन खोज्यो भने चाहिँ त्यति बेला चाहिँ त्यो अभिषेक नआउने रहेछ। त्यो अभिषेक चाहिँ माथिबाट चाहिँ भ्यालिड नहुने रहेछ। त्यसरी एलियाको सेवाकाई, प्रभुको सेवाकाई एलियाले गरिराख्दाखेरि चाहिँ अब चाहिँ एलिसाले गर्नुपर्ने रहेछ। त्यति बेला चाहिँ एलिसा चाहिँ सबमिसनमा भएको कारणले चाहिँ त्यो प्रभुको सेवाकाई चाहिँ एलिसाले गर्न सक्यो। त्यसरी नै हामीले तिमोथी, तितस, अनिसिमस हामीले हेरिराख्यो भने पावलले चाहिँ उहाँलाई हुर्काउँदै थियो। अनि के को निम्ति भन्दा जुन म्यान्डेट पावलसँग थियो नि त्यही म्यान्डेट चाहिँ आफूबाट मुनि चाहिँ के अरे बगाउनको लागि चाहिँ के अरे पावलले चाहिँ तिमोथी, तितस, ओनेसिमसलाई चाहिँ आफ्नो एउटा चेलाको हुन्छ नि एउटा आफूभन्दा मुनि त्यो म्यान्डेट दिइराखेको थियो, अभिषेक बगाइराखेको थियो। अनि त्यसरी नै हामी चाहिँ नि किन अब हामी चाहिँ उहाँमा किन गाँसिने अनि कसरी भन्ने चाहिँ हामी सुन्ने हामी हेर्नेछौँ। सुरुमा चाहिँ के छ भन्दाखेरि चाहिँ सुरुकोमा चाहिँ के छ भने म नेपाली भन्दैछु के अरे ग्रेस फ्लो फ्रम एबभ भनेको जहिले पनि अनुग्रह चाहिँ माथिबाट बग्ने रहेछ, अथोरिटी पनि माथिबाट बग्ने रहेछ। जसरी सामुएलले चाहिँ उहाँले चाहिँ कसरी ग्रेस पायो भन्दाखेरि चाहिँ एलीको अधीनमा रहेको कारणले सामुएलले चाहिँ आवाज सुनेको रहेछ। त्यति बेला चाहिँ प्रभुको अनुग्रह चाहिँ एउटा एलाइनमेन्टमा भइराख्दाखेरि, चाहिँ त्यो एउटा मण्ड आफू हुन्छ नि, जस्तै अहिले लोकल चर्चमा हामी जोडिराख्दाखेरि चाहिँ हामी यस्तो मजाले हाम्रो हुन्छ नि ग्रुपमा यो एकै मन एकै हृदय भएर जोडिराख्दाखेरि चाहिँ त्यति बेला चाहिँ अनुग्रह आफै आफ आउने रहेछ। हामीले अनुग्रहको निम्ति चाहिँ हामीले हुन्छ नि माग पनि नगर्नुपर्ने रहेछ। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ मैले अघि नै भने टु क्यारी आउट म्यान्डेट, हाम्रो अहिले नयाँ करार अनुसार के हो त नि हाम्रो म्यान्डेट थाहा पाउनको लागि चाहिँ सुरुमा चाहिँ हाम्रो यो चर्चको म्यान्डेट के हो भनेर चाहिँ थाहा के अरे बग्न माथिबाट बग्नको लागि चाहिँ एलियाबाट एलिसा मोसादेखि योसुसम्म बग्नको लागि चाहिँ नि त्यो म्यान्डेट चाहिँ अब के अरे त्यसको निम्ति चाहिँ हामीले एउटा लोकल चर्चमा चाहिँ हामी जोइन हुने राख्नेछ, उहाँको शरीरमा चाहिँ हामी जोइन हुने राख्नुपर्ने छ। अनि मैले एउटा यो कुरा मैले लेखेको छु, यो हामीले भनिरहेको हुन्छ यो के अरे हाम्रो जुन ठाउँमा तैँले पाइला टेक्छ त्यति त्यो तिमीले पाउँछ भनेर भन्दै गर्दाखेरि हामीले राम्रोसित बाइबल पढ्यो भने चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे मोसाले प्रतिज्ञा गरेको हुन्छ नि के अरे त्यो ठाउँ चाहिँ म तँलाई दिनेछु भनेर चाहिँ यहोशूलाई भनेको रहेछ। यहोशूले यत्तिकै त्यो के अरे इजरायल चाहिँ नपाएको रहेछ।
दुध र मह बग्ने देश चाहिँ यहोशूले यत्तिकै नपाएको रहेछ। जब मोसाको सबमिसनमा रहेर चाहिँ यहोशूले पालना गर्दै त्यो सेवकाईले अगाडि बढाउँदै थियो, त्यति बेला बल्ल चाहिँ राज्य चाहिँ प्रभुले दिनुहुने रहेछ। त्यति बेला चाहिँ त्यो ल्यान्ड चाहिँ प्रभुले चाहिँ त्यो इजरायल चाहिँ दुध र मह बग्ने देश चाहिँ कनान देश चाहिँ प्रभुले दिनुभएको रहेछ। यत्तिकै प्रभुले नदिनु भएको रहेछ। जब यहोशू चाहिँ मोसाको अधीनमा रहेर सेवा गरिरहेको थियो, जुन मोसासँग त्यो म्यान्डेट थियो प्रभुले दिनुभएको, प्रभुले यो ठाउँमा लिएर जान्छु त्यो ठाउँमा लिएर जान्छु भनेर एउटा म्यान्डेट दिइराख्नु भएको थियो। त्यो म्यान्डेट पुरा चाहिँ कति बेला भयो भने यहोशूले पुरा भएको रहेछ। कसरी भयो भन्दाखेरि जब चाहिँ हामी यहोशू चाहिँ मोसासँग जोडिराखेको थियो नि, आफ्नो लिडरसँग जोडिराख्दाखेरि चाहिँ त्यो अधिकार ग्रेस चाहिँ बगेको रहेछ। अनि यहोशूले चाहिँ कनान देश चाहिँ त्यति बेला पाएको रहेछ। अनि अर्को चाहिँ के छ भन्दा चाहिँ टु एक्सेस अथोरिटी भनेको अथोरिटी चाहिँ जहिले पनि माथिबाट मुनि बग्दछ। अनि अथोरिटी हामीले चाहिँ शक्ति चाहिँ पाउँछ, किनभने पवित्र आत्मा शक्तिशाली परमेश्वर हुन्छ, शक्तिको परमेश्वर हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ यो शक्तिद्वारा चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ हामीले प्रभुको कार्यहरू, हिलिङ, मिरेकल सबै हाम्रो कतिवटा वरदान हुन्छ त्यो हामीले गर्न सक्छ। तर अथोरिटी भन्ने चाहिँ फरक हुन्छ। अधिकार चाहिँ कति बेला बग्दछ भन्दाखेरि चाहिँ जब माथिको लिडरहरूबाट मात्रै बग्दो रहेछ, हाम्रो लोकल चर्चको हाम्रो एल्डरहरूबाट मात्रै बग्दो रहेछ। हामी चाहिँ कुनै मानिस छैन कि अथोरिटी चाहिँ एक हुन्छ नि आफसे आफ आएको, त्यो कुनै पनि छैन। जहिले पनि अथोरिटी चाहिँ आफ्नो एल्डरहरूबाट चाहिँ, आफ्नो लोकल चर्चको एल्डरहरूबाट चाहिँ प्रभुले चाहिँ बगाउनु हुने रहेछ। किन, के को लागि भन्दाखेरि उहाँको उद्देश्यको लागि, उहाँको पर्पोजको लागि। जुन यो लोकल चर्चमा प्रभुले एउटा म्यान्डेट दिनुभएको छ, हामीले हेऱ्यो होइन 1.5 लाखको भिजन भनिराखेको हुन्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो एउटा उद्देश्य छ। त्यो प्रभुले चाहिँ अरू नै चर्च थियो, किन प्रभुले यहीँ नयाँ बनाउनु भयो त नि भन्दाखेरि चाहिँ एउटा म्यान्डेट दिनुभएको छ। अनि त्यो चाहिँ हामीले कसरी सेवाकाई गर्नुपर्ने रहेछ भने शक्तिमा मात्र होइन, तर अधिकारसहित प्रभुले चाहिँ हामीलाई चाहिँ त्यो उद्देश्यमा हिँड्नलाई चाहिँ प्रभुले बनाउनु भएको रहेछ। अनि किन अधिकार चाहिँ के अरे सबमिसन भएको मान्छेमा मात्रै बग्दछ भन्दाखेरि चाहिँ किनभने उसलाई थाहा हुन्छ अरे क्या, जो मान्छे चाहिँ एकदम सबमिसिभ हुन्छ आफ्नो लिडर अनि आफ्नो हुन्छ नि लोकल चर्चको एल्डरहरूप्रति, त्यति बेला चाहिँ अधिकार किन बग्दछ भन्दा किनभने उसलाई थाहा हुन्छ अरे कति बेला कसरी चलाउने अधिकार भनेर। नत्र भए शक्तिमा चाहिँ हामीले चलाइराखेको हुन्छ, युज गरिराखेको हुन्छ भन्न चाहिँ नचलाउने भन्न खोजेको होइन, तर चाहिँ शक्तिलाई नै भन्दा नि माथि चाहिँ माथिको तहमा चाहिँ अधिकार छ। हामी चाहिँ प्रभुले चाहिँ अधिकारमा चाहिँ प्रभुले पठाउनु भएको छ। हामीले भन्दै गर्दाखेरि अनि त्यहाँ के छ भन्दाखेरि चाहिँ प्रेरितहरूको समयमा चाहिँ त्यति बेला चाहिँ प्रभुले चाहिँ तिमीहरूलाई म अधिकार दिन्छु भनेर भनिरहेको छ, अनि हामीले त्यो कोट गरिराखेको हुन्छ क्या अधिकार भनेर। त्यति बेला चाहिँ प्रभुले किन त्यो समयमा चाहिँ प्रेरितहरूले किन भन्नुभयो भने सुरुमा ऊहरू पहिला चेला भइसकेको थियो कि अधिकार चाहिँ चेलाहरूलाई जाँदछ। अघि छ्यामाले भन्नुभयो बिहान म्यासेज आएको थियो भन्नुभएको थियो चेलाको प्रति। मैले आज चाहिँ मेनली चाहिँ हामी चाहिँ सुरुमा चाहिँ हुनुपर्ने के हो, हामी चाहिँ अधिकार भनिराखेको हुन्छ, तर अधिकार चाहिँ कसलाई आउँदछ भन्दाखेरि त्यति बेला चेलालाई आएको थियो। त्यो अधिकार अहिले प्रभुले दिन हरेकलाई दिनुहुन्न, जो चाहिँ रियल्ली चाहिँ आफ्नो लिडरहरू प्रति अनि आफ्नो हुन्छ नि एउटा सेवा प्रभुको त्यो सेवाकाईमा हामी जब जुन म्यान्डेटमा हामी रह्यो एल्डरहरूको उसमा सबमिसनमा रहेर सेवा गरिराखेको हुन्छ, त्यति बेला चाहिँ यो अधिकार आउँछ। नत्र भए जो मान्छे चाहिँ हामीले हेरेको छ नि, जो मान्छे सबमिसनमा छैन उसँग चाहिँ अथोरिटी छैन है। यो चाहिँ बाइबलको प्रिन्सिपल नै हो। अनि जो मान्छेले चाहिँ त्यो कार्यहरू भइरहेको छ त्यो चाहिँ शक्तिद्वारा हो, अधिकारद्वारा होइन। किन अधिकार चाहिँ कति बेला बग्दछ भनेपछि जब माथिको हाम्रो लिडरहरूबाट मात्रै बग्दो रहेछ अधिकार चाहिँ। हामीले प्रार्थना हजारौँ करोडौँचोटि प्रार्थना गरे पनि हामीले चाहिँ अथोरिटी चाहिँ बग्दैन है। अथोरिटी बग्नको लागि चाहिँ सुरुमा चेलापनमा जानुपर्छ। जुन आज ध्रुवाले पनि भन्नुभएको थियो, हो साँच्चै हो। हामी चाहिँ हाम्रो लिडरहरूले हाम्रो एल्डरहरूले बनाउँदै गर्दाखेरि चाहिँ हामी सुरुमा चाहिँ चेलापनमा चाहिँ हुनै पर्ने रहेछ। म अहिले त्यो पछि भन्नेछु। अनि अर्को चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ to walk in same spirit. किन हामी चाहिँ त्यति बेला किन चाहिँ हामी चाहिँ मण्डलीमा जोडिराख्छ, लोकल चर्चमा जोडिराख्दाखेरि चाहिँ सेम स्पिरिटमा हिँड्नको लागि एउटै आत्मामा। त्यति बेला जब हामी हेऱ्यो नि तितस र पावल अनि मोसाको, त्यति बेला चाहिँ पावलले भन्यो कि हामी एउटै आत्मामा चलेनौँ भन्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ पवित्र आत्मा होइन है, त्यहाँ चाहिँ त्यो त्यति बेला चाहिँ त्यो आत्मा भनेको पवित्र आत्मा होइन, तर पावलको स्पिरिट हो कि। त्यति बेला मोसाको पनि 70जना एल्डरहरूलाई चाहिँ आफ्नो स्पिरिटलाई चाहिँ ट्रान्सफर गरेको छ त्यति बेला चाहिँ। अनि एलियाले पनि एलिसालाई चाहिँ आफ्नो स्पिरिट हो, त्यहाँनिर चाहिँ अभिषेक भन्छ, तर चाहिँ त्यहाँनिर चाहिँ रियल भनेको दोबर आत्माको अभिषेक भनिरहेको छ। त्यही भएर चाहिँ जब हामी स्थानीय मण्डलीमा हामी जोडिराखेको हुन्छ भने एउटै म्यान्डेटमा हामी हिँडिराख्दाखेरि चाहिँ त्यति बेला चाहिँ एउटै स्पिडमा हामी चल्ने रहेछ। अनि त्यति बेला चाहिँ जुन सेवकाई रियली हुनुपर्ने पावलले चाहिँ त्यो तितसमा देखियो, मोसाले गर्नुपर्ने जुन कार्य थियो त्यो 70 एल्डरले देखियो, एलियाले जुन सेवकाई गर्नुपर्ने थियो त्यो एलिसाले पनि त्यहाँ देखिरहेको छ। त्यही भएर चाहिँ किन हामी जोइन हुनुपर्छ भन्दाखेरि चाहिँ एउटै आत्मामा रहेर चाहिँ प्रभुको सेवा त्यति बेला हुँदो रहेछ। यहाँ चाहिँ एउटै स्पिरिटमा चाहिँ बग्नुपर्ने रहेछ। सुरुमा चाहिँ त्यहाँ चाहिँ पवित्र आत्मा त हुनुहुन्छ, तर चाहिँ यहाँ पवित्र आत्मा भनेको छैन, एउटै स्पिरिट छ त्यहाँनिर चाहिँ। पावलको जुन स्पिरिट छ, मोसामा भएको जुन स्पिरिट छ, त्यहाँ लेखेको छ कि तिम्रो आत्माबाट चाहिँ म 70जनालाई चाहिँ नियुक्त गर्छु भनेर मोसालाई भनेको छ। एलियाले चाहिँ नि मलाई चाहिँ उहाँको दोब्बर आत्माको एनोइन्टिङ भनेको आत्मा छुट्टै एउटा उहाँको त्यो जुन स्पिडमा उहाँ चलिरहेको थियो त्यो स्पिडमा चाहिँ हामी चल्न सक्ने रहेछ। जब हामी चाहिँ लोकल चर्चमा चाहिँ हामी चाहिँ जोइन हुँदै गर्दा, उहाँको शरीरमा हामी जोइन हुँदै गर्दा। अनि यहाँ के मैले एउटा पोइन्ट लेखेको छ भने to work in love like angels work in heaven भनेको हामी चाहिँ कस्तो छ भन्दा स्वर्गमा कस्तो छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकै मनको भएर एकदम प्रेम साथ चाहिँ त्यहाँनिर चाहिँ के सेवकाई हुन्छ। अनि हामीले भन्छ नि स्वर्गमा जस्तो इच्छा तपाईँको पृथ्वीमा होस् भन्दाखेरि चाहिँ स्वर्गमा चाहिँ त्यहाँ सम्मिश्रित हुँदै त्यहाँ सेवकाई हुने रहेछ, त्यहाँनिर सम्मिश्रित हुँदै त्यहाँ के अरे सेवकाई हुने रहेछ। अनि हामीले सबमिसन भन्दै गर्दाखेरि चाहिँ कोही मान्छे ठुलो सानो होइन, तर अनुग्रहलाई हामीले रेस्पेक्ट गरेको त्यहाँनिर हामीले चाहिँ अनुग्रहलाई चाहिँ जो प्रभुले राख्नुभएको अनुग्रहलाई चाहिँ हामी चाहिँ रेस्पेक्ट गरेको, उहाँलाई आदर गरेको। त्यसरी नै उहाँ पनि माथिको स्वर्गदूतहरू मुनिको स्वर्गदूतमा आउँदैछ भने आफ्नो प्रकाशलाई घटाउँदै आउने रहेछ। त्यसरी एउटा प्रेम साथ एउटा सबमिसनमा रहेर यहाँ मुनिको स्वर्गदूत माथिको स्वर्गदूतसँग सबमिसनमा रहेर त्यसरी प्रभुको सेवा गर्ने रहेछ। अनि एकै मन एकै हृदय भएर त्यति बेला पनि त्यो सेवा हुने रहेछ। त्यही भएर जस्तो प्रभु तपाईँको इच्छा स्वर्गमा छ पृथ्वीमा होस् भन्दाखेरि चाहिँ एउटै मन भएर प्रभुको ढाँचा अनुसार चाहिँ हामी त्यहाँनिर चाहिँ सेवा गर्नलाई चाहिँ हाम्रो चाहिँ एकदम इम्पोर्टेन्ट हुने रहेछ। हाम्रो प्रेम साथ गर्नलाई चाहिँ हामीलाई चाहिँ एकदम चाहिने रहेछ। अनि मैले अघि नै यो सुरुमा भनेको थिएँ कि सुरुमा चाहिँ ऊहरू चाहिँ पहिला चाहिँ एलाइनमेन्टमा आयो। जसरी हाम्रो मण्डली परिवार छ, सुरुमा चाहिँ हामी चाहिँ एउटा एलाइनमेन्टमा आउनुपर्ने रहेछ। अनि त्यति बेला बल्ल चाहिँ spirit of God comes and work, त्यति बेला प्रेरितहरूको समयमा बल्ल अनि पवित्र आत्मा आउनुभयो अनि कार्य गर्नुभयो। हामीले सुरुमा चाहिँ त्यहाँ के बुझ्नुपर्छ भने सुरुमा चाहिँ ऊहरू चाहिँ पहिला एकै मनको भएका थिए भनेको छ। त्यहाँनिर चाहिँ ऊहरू चाहिँ एकै मनको भएका थिए। ऊहरू चाहिँ अब चाहिँ एउटा एलाइनमेन्टमा आफूले अरूलाई कसरी आदर गर्नुपर्ने, अरूको गिफ्टहरूलाई कसरी आदर गर्नुपर्ने, आफ्नो ठाउँ कता छ अनि प्रभुले राख्नुभएको त्यो ठाउँ कता छ भनेर चाहिँ एकअर्कालाई एउटा आदर रेस्पेक्ट गरिराख्दाखेरि चाहिँ एउटा त्यति बेला चाहिँ बल्ल चाहिँ एउटा रियल एलाइनमेन्ट हुँदाखेरि पवित्र आत्मा चाहिँ आउनुभएको थियो। त्यसरी चाहिँ अहिले चाहिँ मैले भने पछाडिको काम चाहिँ भइरहेको छ, पवित्र आत्मा चाहिँ हाम्रो माझमा हुनुहुन्छ, तर चाहिँ हामी चाहिँ एकै मन त्यो एउटा एलाइनमेन्टमा लोकल चर्चमा हामी चाहिँ जोडिन चाहिँ गाह्रो भएको कारणले चाहिँ त्यति बेला चाहिँ प्रेरितहरूको जस्तो पावरफुल सेवाकाई चाहिँ त्यति बेला चाहिँ नभएको हामीले अहिले देख्न सक्छौँ। पवित्र आत्मा हामी माझमै हुनुहुन्छ, तर लोकल चर्चमा कसरी गाँसिएका छौँ त नि, हामी कसरी कसरी चाहिँ उहाँमा बसेका छौँ, प्रभुले राख्नुभएको कुन ठाउँ छ त्यो लोकल चर्चमा मेरो त्यहाँ कार्य के हो, अनि हाम्रो लिडरहरूको जुन म्यान्डेट छ त्योमा हामीले कसरी सहायता गरिरहेका छौँ भनेर चाहिँ हामीले चाहिँ यो बुझ्नुपर्ने रहेछ। अनि त्यसपछि मेन भनेको बाई सबमिटिङ, अनि हाउ कसरी भन्दाखेरि चाहिँ प्रभुको त्यहाँ जोइन हुने, अनि कसरी जोइन हुने भन्दा उहाँको सबमिसन, उहाँको राख्नुभएको आफ्नो लोकल चर्चको एल्डरहरूको सबमिसनमा सुरुमा चाहिँ हामीले रहनुपर्ने रहेछ। प्रभुले चाहिँ सुरुमा भन्नुभयो, दुईवटा भन्नुभयो, ममा रहो, उहाँको एउटा एलाइनमेन्टमा उहाँको राख्नुभएको एल्डरहरूको लोकल चर्चको एल्डरहरूको सबमिसनमा एउटा, अनि अर्को चाहिँ respecting each others gift and grace भनेको अरूहरू हामी सबैजना छौँ, सबैको आफ्नो एउटा गिफ्ट प्रभुले राख्नुभएको छ, त्यो गिफ्टलाई चाहिँ आदर गर्ने। हामीले त्यो के भेट्न सक्छौँ भने चाहिँ एकअर्काको त्यो सबमिसनमा रहो भन्दाखेरि चाहिँ त्यहाँ भनेको चाहिँ एकअर्काको गिफ्टलाई चाहिँ आदर गरेर अनुग्रहलाई चाहिँ आदर गर्ने चाहिँ हाम्रो रहेछ। तर चाहिँ त्यहाँनिर के छ भन्दाखेरि चाहिँ त्यो गिफ्टहरू रहँदै गर्दा पनि त्यति बेला रहिरहँदा पनि त्यहाँनिर चाहिँ हाम्रो लिडरहरू छुट्टै हुने रहेछ। त्यहाँ सबमिसनमा रहँदाखेरि कसरी सबमिसनमा रहने भन्दाखेरि आफ्नो लिडरहरू पनि छुट्टै हुने रहेछ। लिडरहरूले अरूहरूको गिफ्टलाई आदर गर्छ भने तर अरू गिफ्टहरूले चाहिँ लिडरहरूले चाहिँ एउटा छुट्टै खालको एउटा आदर हुने रहेछ। के को लागि भन्दाखेरि प्रभुको सेवाकाईको लागि। अब त्यो लिडरसिप चाहिँ माथिबाट चाहिँ बग्दै आउँदाखेरि त्यो चेला बन्नको लागि चाहिँ त्यो एउटा छुट्टै सबमिसनमा हुने रहेछ। अनि सुरुमा अनि हामीले कति समय चाहिँ हामीले चाहिँ चेला बनाउन खोजिराखेको हुन्छ, तर चाहिँ सुरुमा चाहिँ हामी त्यहाँ बिर्सिराखेको हुन्छ कि बी फर्स्ट डिसाइपल, सुरुमा हामी चेला हौ। प्रभुले चाहिँ सुरुमा चाहिँ त्यहाँ के लेखेको छ भने तिमीहरू चेला बनाउँदै जाऊ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। त्यहाँ चाहिँ विश्वासी बनाउँदै जाऊ, के अरे सबैलाई उस गर्दै जाऊ भनेर केही भन्नुभएन। के भन्नुभएको थियो सुरुमा चाहिँ चेला बनाउँदै जाऊ। तर त्यति बेला के भएको थियो भन्दाखेरि सुरुमा चाहिँ ऊहरू चेला भइसकेको थियो, 12जना प्रेरितहरू चाहिँ त्यति बेला चाहिँ चेला भइसकेको थियो। अनि ऊहरूले चाहिँ चेला भइसकेको कारणले चाहिँ ऊहरूले चाहिँ चेला बनाउँदै भनेको लोकल चर्चमा चाहिँ जब हामी रहन्छ नि, हाम्रो लिडरहरूबाट चाहिँ हामी चाहिँ चेलापनमा चाहिँ हामी जानुपर्ने छ। उहाँहरूको चेलापनमा हामी चाहिँ कति कति समय चाहिँ सिधै म त प्रभुको चेला हुन्छु भनेर हामी सोचिराख्दाखेरि चाहिँ त्यो चाहिँ बाइबल अनुसार नहुने रहेछ। प्रभुले चाहिँ एउटा सिस्टम राखिदिनु भयो यो पृथ्वीमा पनि। प्रभुले अधिकार त मान्छेमा दिनुभयो भनेपछि त्यो सबै गर्नको लागि चाहिँ प्रभुले चाहिँ मानिसलाई एउटा लोकल चर्चमा एउटा आफ्नो शरीरमा चाहिँ त्यसरी मिलाएर राख्नुभएको छ। सुरुमा चाहिँ यहाँ के छ भने किन कसरी हामी चाहिँ नि उहाँको शरीरमा जोइन हुने अनि कसरी फल फलाउने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ सुरुमा चेलापनमा जानुपर्ने रहेछ। हामी जबसम्म हामी चेला हुँदैनौँ त्यसपछि तबसम्म हाम्रो अब आउने उस पछिको चाहिँ त्यहाँनिर चाहिँ केही एउटा हुन्छ नि त्यो जुन त्यो सत्यता चाहिँ हराउँदै जाने रहेछ। हामीले हेर्दै गयो भने पनि त्यति बेला चाहिँ पछि पछिको समयमा किन पोपको समय आयो भन्दाखेरि चाहिँ त्यति बेला कोही पनि चेला हुन खोजेन, सबै चाहिँ पदको लागि प्रतिष्ठाको लागि चाहिँ त्यहाँ गइरहेको थियो। हामी चाहिँ सुरुमा चाहिँ प्रभुले चाहिँ तिमीहरूले चेला बनाउँदै जाऊ। सुरुमा चाहिँ हामी लोकल चर्चमा हुँदै गर्दा हामी चेला हुनुपर्ने रहेछ। हामी चेला बनाउनको निम्ति जानुभन्दा पनि हामीहरू चाहिँ हाम्रो लिडरहरूले हामीलाई बनाउँदै गर्दाखेरि हामीले चेलापनमा लिएर जानुहुन्छ, हामी चेला बन्ने कि नबन्ने। अनि चेला कस्तो हुँदो रहेछ भनेर अस्ति मैले सोच्दै गर्दाखेरि चाहिँ चेला चाहिँ गुरुलाई खोज्दै जाने रहेछ, गुरुले चेलालाई खोज्दै कहिले नै नआउने रहेछ। हामी चाहिँ चेला बन्नु मन छ भने चाहिँ हामी चाहिँ कतिको सबमिसनमा जानुपर्छ। हामीले हेरिराख्यो भने एलिसाले यत्तिकै दोबर अभिषेक, आत्माको अभिषेक पाएको होइन नि। त्यति बेला उहाँले कस्तो सेवाकाई गरिराखेको थियो एलियाको निम्ति थाहा छ। प्रभुलाई दिने भाग कति हो अनि आफ्नो लिडरलाई दिने भाग कति हो भनेर एलिसालाई थाहा थियो। यस्तो समय गर्छ कि अहिलेको ठुल्ठुलो प्रभुको दासहरूमा मैले जहिले पनि उहाँले के एक्जाम्पल के दिन्छ भन्दाखेरि चाहिँ मैले त्यो एउटा दासले भन्नुभएको थियो कि मैले मेरो आफ्नो लिडरको मैले मोजा पनि मैले आफै लगाइदिएको छु भनेर त्यो सम्मानको एउटा आदर रेस्पेक्ट, त्यही भएर प्रभुले यति माथि उच्चमा राख्नु हुने रहेछ। हामीले कस्तो रेस्पेक्ट गर्छौँ, जय मसीह ल के अरे जय मसीह जय मसीह मात्रै भनेर मात्रै त्यो रेस्पेक्ट छ कि कतिको सबमिसन छ त नि, हामीले कतिको आदर गरेछौँ भन्ने कुरा हामीले एलिसाको उहाँको हामीले के अरे बाइबलमा पढ्यो भने थाहा पाउँछ कतिको उस गरिरहेको छ। हामीले हेऱ्यौँ दाउदको पनि एक्जाम्पल हेऱ्यौँ, कस्तो सम्मान गर्दाखेरि कतिको आफ्नो लिडरप्रति आफ्नो चाहिँ मन छ, कतिको आदर छ त्यहाँनिर। यत्तिकै अभिषेक बग्दैन नि, यत्तिकै प्रभुको सेवा हुँदैन नि। त्यति बेला यत्तिकै हामीले चाहिँ प्रभुको सेवा गर्छु भनेर यत्तिकै हुँदैन। कसको सेवा गर्न पनि सामुएल पनि एलीको अधीनमा रहेर सेवा गर्थ्यो भने हामी कसको सेवा गर्दै गर्दै कसरी सेवा गरिरहेका छौँ त नि? हाम्रो लिडरहरूको हामी सबमिसनमा रहेर त्यो प्रभुले राख्नुभएको मण्डलीमा हामी जोडेर सेवा गर्दैछौँ कि हामी आफ्नो वेमा चाहिँ हामी सेवा गरिरहेको छौँ? हुन त प्रभुकै सेवा गरिरहेको छ, तर एउटा सिस्टम हुन्छ प्रभुको। प्रभुले सेवा गर्दै गर्दा पनि प्रभुले चाहिँ आफ्नो राख्नुभएको आफ्नो लिडरहरूको सबमिसनमा रहेर उहाँलाई यस्तो आदर, यत्तिकै अभिषेक बग्दैन, यत्तिकै त्यो सेवाकै हामीमा आउँदैन, त्यो ममा पनि छैन, मैले झुट बोल्नु हुँदैन। अनि अस्तिको पहिला वर्ष हेमन्त दाई आउनुभयो, त्यति बेला दाईले चाहिँ सबमिसनको बारेमा कुरा गर्नुभएको थियो। अनि त्यो समयमा दाईले मलाई सोध्नुभयो, अनि तिमीले के बुझ्यौ भन्दाखेरि चाहिँ नि दाई यतिसम्म आफ्नो लिडरप्रति चाहिँ आफ्नो के अरे चेलाले चाहिँ यस्तो आदर, यस्तो लेभलको समेत हुन्छ नि, एउटा मोजा लाउने, सबै कपडा सपडा धोइदिनेदेखि त्यस्तो लेभलको समेत गर्छ भने मैले त्यो गर्न सकेको छैन नि दाइ। मैले त्यति बेला सिधै भनेँ दाइलाई, अनि दाइले चाहिँ यस्तो टाउको मात्रै हल्लाउनु भयो। त्यति बेला चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ हाम्रो आफ्नो लिडरप्रति साधारण रेस्पेक्ट मात्रै छौँ कि कति लेभलको मात्रै हामीले उहाँको चेलापनमा गइरहेको छ। एलिसा जसरी हामीले सेवाकाई गरिरहेको थियो, भन्न त एलिया एलिसा भनेर भनिराखेको हुन्छ, तर त्यो अनुसारको हामीले चाहिँ हाम्रो आफ्नो लिडरहरूको सेवा गरिरहेको छ त। अनि त्यो क्वेसन ममा आउँदाखेरि चाहिँ यो वचन रेडी गर्दाखेरि मलाई पनि एउटा करेक्सन थियो, जुन करेक्सन चाहिँ सबै मान्छेमा हुन्छ। अनि त्यो लेभलको चाहिँ प्रभुले चाहनुभएको रहेछ। अनि जब हामी आफ्नो लिडरप्रति यस्तो सेवाकाई, हाम्रो चर्च, हाम्रो मण्डली, हाम्रो दुई हाम्रो अगुवा हुनुहुन्छ, उहाँमा हामी कति आदरसहित हामीले रेस्पेक्टसहित हामीले उहाँ सेवा गर्छ भने त्यति बेला चाहिँ प्रभुको म्यान्डेट अझै डबल गरिकन आउने रहेछ। उहाँमा कति छ त्योभन्दा अझै बढ्ता गरिकन प्रभुले दिनुहुने रहेछ। तर सुरुमा चाहिँ त्यहाँ चाहिँ चेलापनमा जानुपर्ने रहेछ। चेलापन हुन चाहिँ अरूको सबमिसनमा रहेर सेवा गर्नु त मान्छे त गाह्रो हुन्छ नि, तर प्रभुको सिस्टमै त्यही छ। प्रभु सुरुमा चाहिँ चेला हुने, हामी सिधै प्रभुको चेला हुन सक्दैनौँ। जसरी पावलले भन्नुभएको छ, जसरी मैले क्रिस्टलाई पछ्याएको छु मेरो पछि आऊ भनेर चाहिँ पावलले भन्दै गर्दाखेरि चाहिँ हामी सिधै प्रभुको सेवाका यत्तिकै प्रभुको चेला हुन नसक्ने रहेछ।
प्रभुले राख्नुभएको एल्डरहरू, लोकल चर्चमा एल्डरहरूद्वारा मात्रै हामी चाहिँ चेलापनमा जान सक्ने रहेछ। हाम्रो सेवकाई चाहिँ त्यसरी चाहिँ पावलले एउटा यत्तिकै त्यति बेला चाहिँ मेरो पछि लाग जसरी चाहिँ म क्रिस्टको पछि लागेको छु त्यतिकै नभनेर चेला हुनलाई चाहिँ कसैको एउटा चाहिँ सबमिसनमा रहेर चाहिँ हामी चाहिँ चेला हुनुपर्ने। त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ हाम्रो लोकल चर्चको हाम्रो एल्डरहरूबाट हामीले कतिको आदर हामीले गरेको छ हुन्छ नि उहाँलाई, हामी कसरी चाहिँ उहाँलाई चाहिँ कुन वेमा हेरेछौँ, ए मेरो दाइ मेरो बाजे त्यसै मात्रै हेरेछौँ कि त्योभन्दा बियोन्ड प्रभुले राख्नुभएको अनुग्रह है, प्रभुले राख्नुभएको अधिकार है भन्ने त्यो अनुसार नै हामी हेरिरहेका छौँ। त्योनिर हाम्रो हेराइमा फरक हुने रहेछ। जुन समयमा चाहिँ प्रभुले चाहिँ जुन समयमा चाहिँ हाम्रो हृदयबाट चाहिँ त्यो कुराहरू हामी थाहा पाउँछौँ त्यति बेला चाहिँ ए प्रभुले चाहिँ प्रभुको सेवाकाई मात्रै सेवा गर्नलाई त हाम्रो लिडरहरू दिनुभएको रहेछ नि, हाम्रो उहाँको सबमिसनमा रहेर हाम्रो लोकल चर्चको सबमिसनमा रहेर गर्दै गर्दाखेरि बल्ल त्यति बेला चाहिँ हामी प्रभुको सेवा गर्न सक्ने रहेछ नि। नत्र चाहिँ आफ्नो त्यहाँनिर के हुन्छ भन्दाखेरि मैले भने चेला हुँदै गर्दाखेरि चाहिँ अथोरिटी बगेर आउँछ, अनि त्यसपछि बल्ल चाहिँ प्रभुको सेवाकाई चाहिँ अधिकारद्वारा सेवाकाई हो नि त, शक्ति मात्रद्वारा होइन नि। किनभने शक्ति युज गऱ्यो भने त हामीभन्दा अरू हुन्छ नि एकदम त्यो स्पिरिटहरू हुन्छ नि, त्यो डेभिलहरूले पनि त्यो लुसिफरहरूले पनि ऊहरूसँग पनि एकदम धेरै शक्ति छ, तर ऊहरूसँग अधिकार छैन। अधिकारसँग अधिकार युद्ध होइन, तर अधिकार र शक्तिको युद्ध हुन्छ। तर जब हामी शक्तिमा अलिक ठिकैको छौँ भने उताको उसले चाहिँ ढालिदिन सक्छ, उताको हुन्छ नि त्यो शैतानको शक्तिले चाहिँ ऊहरूसँग धेरै उता, किनभने पहिला सुरुमा बनिँदा त्यो शक्तिमा बनेको थियो नि त, त्यही भएर चाहिँ शक्तिले जित्न चाहिँ अधिकार चाहिन्छ। अनि प्रभुले चाहिँ नि कस्तोले प्रभुले चाहिँ अधिकार दिनुहुन्छ, जो चेलापनमा जान्छ नि त्यो मान्छेलाई मात्रै अधिकार दिने रहेछ। भनेपछि हामीले एउटा क्वेसन गरौँ, हामीसँग अधिकार छ कि छैन भन्ने एउटा क्वेसन चाहिँ हामी आफैमा गरौँ, हामी चेला भएका छौँ कि छैनौँ। अनि त्यति बेला बल्ल अधिकार बगेर आउँदछ, त्यति बेला अधिकार बगेपछि बल्ल प्रभुको सेवा हुँदछ। अनि अर्को चाहिँ फाउन्डेसन अफ फेथ भनेको दुईवटा, सुरुमा चाहिँ ममा रहो र मेरो कुराहरू तिमीमा रहो भन्ने भन्छ दुईवटा। अर्को सेकेन्ड कुरा चाहिँ उहाँको वचन। जबसम्म हामीसँग उहाँको वचनै छैन भने, उहाँको त्यो वचनको अनि वचन मात्रै भएर होइन, उहाँको वचनको त्यो प्रकाशै छैन भने चाहिँ हामी चाहिँ एउटा हुन्छ नि एउटा धर्मशास्त्र मात्रै पढेको जस्तै मात्रै हुने रहेछ, सदुकी फरिसी जस्तो हुने रहेछ, सदुकी फरिसी जस्तो एउटा सेवकाई हाम्रो चाहिँ हुने रहेछ। त्यति बेला चाहिँ दुई किसिमको दुईवटा भन्नुपर्छ। सुरुमा चाहिँ सदुकी फरिसीहरू प्रभुमा जोडिन सकेन, तर हामी चाहिँ जोडिसकेका छौँ, हामी लोकल चर्च प्रभुले गराउनु भएको छ। तर हामी जोडिँदै पनि फेरि भित्र फेरि सदुकी फरिसी स्पिरिट भयो भने चाहिँ गाह्रो हुँदो रहेछ, हाम्रो लिडरहरूसँग एल्डरहरूसँग एकअर्कासँग सबमिसनमा रहन गाह्रो हुँदो रहेछ। तर चाहिँ सेकेन्डमा के छ भने चाहिँ ऊहरू धर्मशास्त्र मात्रै मेरो कुरा तिमीहरूमा कस्तो प्रकाशको कुरा चाहिँ जबसम्म हामीमा रहँदैन त्यति बेलासम्म चाहिँ हामी सदुकी फरिसी जस्तो हुन्छ। यो धर्मशास्त्र पढेर मात्रै जब प्रभु आउनुभयो ऊहरूले भेटेन, उसले चिन्न सकेन। त्यही भएर चाहिँ प्रभुले सुरुमा ममा रह र मेरो कुरा तिमीमा रह, त्यति बेला बल्ल फल फल्ने कुरा भन्नुभएको छ। सेकेन्ड भने के हो भन्दाखेरि चाहिँ प्रभुको वचन, किनभने हाम्रो प्रभुको विश्वास गर्नलाई सुरुमा फाउन्डेसन जग नै प्रभुको वचन हो। जबसम्म अहिले हामीले वचन नपाएको भए हामीले केही पनि थाहा हुन्थेन, हामी केही पनि बुझ्ने थिएनौँ। अनि जब अनि प्रभुको वचन मात्रै होइन, वचनको त्यो प्रकाश हामीले बुझेनौँ भने चाहिँ हामी त्यो नर्मल सेवकाई चर्च आउने जाने त्यति मात्रको एउटा सेवकाई हुन्छ। जबसम्म हामीले प्रकाश बुझ्दैनौँ त्यति बेलासम्म हामीले चाहिँ उहाँमा रह्यो, तर रहँदा पनि हामीले त्यो प्रकाशहरूले हामीले रिसिभ गरेनौँ भने चाहिँ त्यति बेला चाहिँ फल नफल्ने रहेछ। अनि हामीले जब हामी यूहन्ना 15:7 पालना गर्छौँ तब के हुन्छ? हामी यूहन्ना 15:9 हामी पढ्नेछौँ। यसरी लेखेको छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। यहाँ के लेखेको छ नि, मेन भनेको चाहिँ we will be love by father. पिताले चाहिँ आफसे आफ हामीले प्रेम गर्नुहुनेछ। अब हामीले नयाँ करार हामीले हेर्नेछौँ। जब प्रभु आउनुभयो, प्रभुले चाहिँ नयाँ करार स्थापना गर्न आउनुभएको थियो। पिताले हेर्दाखेरि चाहिँ अहिले पनि पुत्रले हेर्नुहुन्छ। अनि पुत्रले हेर्दाखेरि पुत्रको शरीरमा त हामी छ नि, लोकल चर्चहरू छ नि, अब आफ्नो लोकल चर्चमा चाहिँ भित्र गाँसिएको छ कि छैन भनेर चाहिँ माथिबाट चाहिँ पिताले हेर्दाखेरि चाहिँ पुत्रमा त्यसरी हेर्नुहुनेछ। लोकल चर्चमा ऊ चाहिँ सबमिसिभ, अनि ऊ चाहिँ लोकल चर्चमा चाहिँ गाँसिएको छ कि छैन भनेर चाहिँ पिताले हेर्दाखेरि चाहिँ त्यति बेला देख्दाखेरि चाहिँ त्यति बेला चाहिँ पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, यहाँ चाहिँ के छ भन्दाखेरि पिताले चाहिँ जसरी मलाई प्रेम गर्नु, पिताले चाहिँ पुत्रलाई प्रेम गर्छ, अनि पुत्रमा जो जो छ त्यहाँ चाहिँ प्रेममा रहिरहने रहेछ है। त्यहाँ चाहिँ यो चाहिँ नयाँ करार, जब चाहिँ हामी सेवकाई हामी लोकल चर्चको बारेमा भन्दाखेरि तिमीहरू मेरो प्रेम अनि मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। अनि जब पिताले पुत्रले, पुत्रले चाहिँ बल्ल हामीलाई चाहिँ प्रेम गर्नुहुने रहेछ त्यति बेला चाहिँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ पिताबाट चाहिँ आफसे आफ हुन्छ नि, हामीले प्रभु मलाई प्रेम गर्नु अनि प्रभु त्यो सबै हुन्छ नि अनुग्रह त्योहरू बर्साउनु भनेर भन्नै नपर्ने रहेछ। किनभने जब हामीले हेऱ्यो भने दाखको बोटलाई चाहिँ हेरचाह गर्ने चाहिँ उहाँ चाहिँ किसान हुन्छ, उहाँले चाहिँ कसरी हेर्नुहुन्छ नि, आफ्नो बोटलाई हेर्नुहुन्छ नि त, फुल बोटलाई त्यो लोकल चर्चलाई यसरी हेर्दाखेरि चाहिँ मिलेको छ कि छैन, आफ्नो आफ्नो ठाउँमा बसेर काम गरेको छ कि छैन भनेर चाहिँ होल बोटलाई हेर्नुहुन्छ भने, तर चाहिँ पुत्रले चाहिँ हरेक एक एक हाँगालाई चाहिँ प्रेम गर्नुहुने रहेछ। जब हामी यूहन्ना 15:7 पालना गऱ्यौँ भने, उहाँमा रहिरहने भने चाहिँ हामीले चाहिँ प्रभु मलाई प्रेम गर्नु किन मलाई त्याग्नु, त्यो आफसे आफ त्यो भन्नै नपर्ने कुरा रहेछ। पिताले चाहिँ आफसे आफ हामीलाई चाहिँ प्रेम गर्ने रहेछ। पिताले हेर्दै माथिबाट हेर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ पुत्रमा गाँसिएको छ कि छैन, पुत्रले राख्नुभएको त्यो शरीरमा चाहिँ गाँसिएको छ कि छैन भनेर चाहिँ माथिबाट हेर्नुहुन्छ। अनि हामीले यूहन्ना 15:10 पनि यहाँ यसो लेखेको छ, यदि मेरो आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहन्छौ। त्यहाँ के लेखेको छ नि, उहाँमा रह्यो, उहाँमा उस गर्यो भने आज्ञा के हो भने ममा रह भन्ने, अनि उहाँको वचन चाहिँ कुरा मान भन्ने चाहिँ उहाँको आज्ञा छ। हामीले माथिबाट हेऱ्यो भने तिमीहरू मेरो प्रेममा रहन्छौ, जसरी मैले मेरो पिताको आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। अनि हामीले यो माथि यो पछि अनि हामीले 8मा नि हेऱ्यो भने तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ भनेको छ। यहाँ के छ भन्दाखेरि चाहिँ यदि मेरो आज्ञाहरू पालना गर्यो भनेको चाहिँ प्रभुले चाहिँ ममा रह अनि मेरो वचनहरू चाहिँ तिमीले दिय, मेरो कुराहरू चाहिँ तिमीभित्र रह भनेर चाहिँ त्यो आज्ञा गर्नुभयो। त्यति बेला भन्दै गर्दाखेरि चाहिँ हामी उहाँको आफसे आफ उहाँको प्रेममा चाहिँ हामी रहने रहेछ। उहाँले हामीले चाहिँ छुट्टै प्रभु मलाई प्रेम गर्नु भनेर त्यो चिज चाहिँ हामीले चाहिँ एउटा बेकारको हुन्छ नि, त्यो क्वेसन पनि बेकार रहेछ। प्रभु मलाई प्रेम गर्नुहुन्छ कि हुँदैन भन्ने क्वेसन पनि बेकार रहेछ। तर जब हामी आफ्नो लोकल चर्चमा प्रभुले भने जस्तो अनुसार प्रभुको आज्ञा अनुसार लोकल चर्चमा गाँसिँदै गर्दाखेरि उहाँको वचन हामीमा हुँदै गर्दाखेरि पनि त्यहाँनिर चाहिँ आफसे आफ चाहिँ प्रभुले चाहिँ हामी चाहिँ तिमीहरू चाहिँ मेरो प्रेममा रहन्छौ, उहाँको प्रेममा चाहिँ हामी रहन सक्ने रहेछ। अनि चाहिँ जसरी मैले मेरो पिताको आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। पुत्रले पनि आफ्नो पिताको त्यति बेलाको समयको आज्ञाहरू पालना गरिराखेको बेला चाहिँ के अरे पिताको प्रेममा रहिरह्यो। यहाँ चाहिँ हामीले चाहिँ पितालाई फेरि हामीले चाहिँ प्रेम गर्छु भनेर चाहिँ रिटर्न ब्याक कति बेला हुने रहेछ भने जब प्रभुले भने अनुसार हामी आज्ञा चाहिँ जब हामी मान्छौँ नि त्यति बेला आफसे आफ त्यो प्रेममा चाहिँ रहने रहेछ। प्रभु म तपाईँलाई प्रेम गर्छु गर्छु भनेर नि प्रभुले भने अनुसारको हामी मण्डलीमा हामी प्रभुको शरीरमा जोडेको छैनौँ भने चाहिँ त्यति बेला चाहिँ त्यो चाहिँ प्रेम चाहिँ नहुने रहेछ, उहाँमा गाँसिने चाहिँ प्रेम रहेछ। अनि यसरी हामीले 8लाई हेऱ्यो भने चाहिँ तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ भनेको यहाँ लेखेको छ। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब चाहिँ फल फलाएर मेरो चेला हो भने प्रमाणित गर्यो। हामीले चाहिँ फल हामीले भन्दा फल फलाउने भनिराखेको हुन्छ। हामीले चाहिँ के सोच्छौँ भने राम्रो बोली अनि यो के अरे झुट नबोल्ने अनि के अरे अरूलाई सेवा गर्ने यताउता त्यो भनेर हामीले फल भनेर सोचिराखेको हुन्छ। त्यो चाहिँ होइन है। हामीले उत्पत्तिमा हामीले हेऱ्यो भनेपछि के अरे के भनेर चाहिँ प्रभुले चाहिँ अधिकार गर्दै फल फल्दै फुल्दै जाऊ भन्न खोजेको चाहिँ त्यहाँनिर चाहिँ हामीले त्यो हेरिराख्यो भने फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भनेर, अनि नयाँ करारमा हामीले हेरिराख्यो भने फल्दै फल्दै फुल्दै अनि हुन्छ नि एउटा फल फलाउँदै जाऊ भन्यो भने चाहिँ हामी चाहिँ आफ्नो लिडरहरू जस्तै हुने अनि एउटा सेम स्पिडमा चाहिँ हामी चल्ने चाहिँ प्रभुको त्यो चाहिँ फल रहेछ। संसारको मान्छेले पनि झुट बोल्दैन, चोरी डकैती गर्दैन, अरूलाई सेवा गर्छ, त्यो फल नरहेछ। रियल फल के रहेछ भन्दा चाहिँ जुन लिडरहरू, जुन म्यान्डेटमा लिडरहरू, जुन आत्मामा लिडरहरू चलिरहेछ त्यही स्पिडमा हामी पनि चल्नु अनि त्यही अनुसार फेरि हामीले पनि अरूलाई बनाउनु चाहिँ त्यो चाहिँ फल रहेछ। फ्रुट्स चाहिँ त्यो रहेछ है, त्यो फल चाहिँ यो रहेछ। हामीले चाहिँ फलहरू चाहिँ त्यति बेला फल हामीमा त्यो चेलापन अनि त्यो अनुसार हामी स्पिडमा हिँडेपछि त्यसपछि बल्ल आफसे आफ त्यो अरूलाई प्रेम गर्ने, के अरे सेवा गर्ने, अनि के अरे झुट नबोल्ने, त्यो भनेको आफसे आफ त्यो क्यारेक्टरिस्टिक के नेचर के एउटा नेचर चाहिँ आफसे आफ आउने रहेछ। तर सुरुमा चाहिँ के रहेछ भने फ्रुट्स भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ आफ्नो लिडरहरू जुन स्पिडमा बगिरहेछ, आफ्नो लोकल चर्चको लिडरहरू जुन स्पिडमा बगिरहेछ हामी त्यही स्पिडमा बग्ने त्यो चाहिँ फल रहेछ। एउटै फलहरू के हुन्छ, एउटै हुँदैन, फरक फरक हुन्छ, हुँदैन नि, सबै एउटै एउटै देखिन्छ। किन एउटै एउटै देखिन्छ भने चाहिँ एउटै स्पिडमा चलेको कारणले चाहिँ हामी चाहिँ एउटै देखिने रहेछ।
त्यो कति बेला सम्भव हुन्छ भने चाहिँ हामी चाहिँ चेलापनमा रहेर चाहिँ त्यही हाम्रो लोकल चर्चको हामी चेलापनमा रहेर चाहिँ त्यही हाम्रो लिडरहरू जुन म्यान्डेटहरू जुन प्रकाशमा हामी फलो गरिरहेको छ त्यही अनुसार चल्दाखेरि चाहिँ हामी चाहिँ बल्ल त्यो फल फल्ने रहेछ। हामीले के नबुझौँ भन्दाखेरि चाहिँ के अरे सुरुमा हामीले उत्पत्तिमा हेऱ्यौँ भने चाहिँ आदमलाई चाहिँ प्रभुले चाहिँ के भन्यो भने फल्दै फुल्दै वृद्धि हुन्छ। मैले यो वचन घरेलु सङ्गतिमा पनि सेयर गरेको थिएँ। त्यति बेला त्यो भनेको चाहिँ के रहेछ भने आफू जस्तै बनाउँदै जाऊ भनेर चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको चाहिँ आफू जस्तै बनाउँदै जाऊ, जुन तिमी छौ त्यो अनुसार चाहिँ बनाउँदै जाऊ भनेर चाहिँ भनेको छ। नयाँ करारमा चाहिँ हामी हेऱ्यो नि फल्दै फुल्दै, जस्तै एउटा फल एउटा रुखबाट एउटा फल हुन्छ, त्यो फल जब खस्छ नि त्यो खसेपछि फेरि एउटा नयाँ बोट बन्छ के, सेम त्यो त्यहाँबाट नि एउटा सेम फल निस्किन्छ कि, फेरि त्यो फल फेरि माथि पाकेको हुन्छ, त्यो झरेर चाहिँ फेरि त्यहाँबाट चाहिँ एउटा नयाँ बोट बन्छ। त्यसरी चाहिँ अब त्यस्तै बनाउँदै जाऊ, त्यस्तै बनाउँदै जाऊ, जुन स्पिडमा हिँड्दैछ त्यो स्पिडमा हिँड्दै जाऊ। जसरी एलियापछि एलिसा त्यही स्पिडमा हिँडिरहेको थियो, अनि मोसापछि यहोशू, अनि पावलपछि तिमोथी, अनि तितसहरू त्यसरी हिँडिरहेको थियो, ओनेसिमस त्यसरी हिँडिरहेको थियो। त्यो चाहिँ हो, त्यो चाहिँ रियल फल है। अनि त्यति बेला चाहिँ त्यो फल चाहिँ कहिले पनि के अरे के लेखेको छ भने त्यो फल चाहिँ रहिरहन्छ भने, कस्तो चिज रहिरहन्छ भनेपछि जुन चाहिँ रियल्ली चाहिँ चेला भइरहेको छ नि, जुन आफ्नो लिडरले जुन वेमा फलो गरेको छ उसले पनि त्यही फलो गरिरहेछ भने त्यति बेला चाहिँ बल्ल चाहिँ त्यो चाहिँ फल रहिरहने रहेछ। नत्र भए माथि लिडरहरूले सेवकाई गरिरहेछ अनि हामीले नर्मल सेवकाई आइरहेछ नि, त्यसपछि त्यो फल नरहने रहेछ, त्यसपछि त्यहाँसम्म मात्रै हुने रहेछ। तर चाहिँ रियल्ली चाहिँ त्यही स्पिडमा हिँड्ने, त्यही स्पिडमा प्रभुले आफ्नो लिडरहरूमाथि जुन म्यान्डेटहरू, जुन प्रकाशहरू जुन अहिले सत्यतामा हिँडिरहेछ त्योमा हिँड्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो हामीले त्यो कुरालाई एक्सेप्ट गरेर हामी चेलापनमा गइरहेको हामी चाहिँ रहिरहने रहेछ, अनि हामीले चाहिँ अरूलाई पनि निर्माण गर्न सक्ने रहेछ। अनि त्यहाँनिर मैले लेखेको छ फ्रुट्स भनेको चाहिँ चेलाहरू हो जो चाहिँ रहिरहन्छ। त्यहाँनिर चाहिँ पहिला शताब्दीमा 12जना प्रेरितहरू त्यति बेला चाहिँ रहिरह्यो, ऊहरू चाहिँ एउटै थियो रहिरह्यो, अन्त्यसम्म ऊहरूले चेला बनाउँदै आफू जस्तो थियो त्यस्तै रहिरह्यो। उनले चाहिँ मृत्युसम्म पनि प्रभुको निम्ति चाहिँ घोषणा गर्दै, सत्यताको घोषणा गर्दै हिँड्न सक्यो। कति बेला भन्दाखेरि चाहिँ ऊ चाहिँ पहिला रियल फ्रुट्स रहेछ, एउटा रियल फल चाहिँ रहेछ, त्यो भनेको ऊ चाहिँ रियल चेला रहेछ। आजको हामी क्वेसन चाहिँ हामी रियल चेला बन्न खोजेछौँ कि छैनौँ? हामी लोकल चर्चमा रहँदै गर्दाखेरि हामी सेवकाई गर्छु भन्छ, तर चाहिँ सेवकाई गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ लोकल चर्चमा चाहिँ हामी गाँसिनुपर्ने रहेछ। लोकल चर्चमा प्रभुले यत्तिकै लोकल चर्च बनाउनु भएको रहेछ, स्थानीय मण्डली यत्तिकै नबनाउनु भएको रहेछ। तर हामी त्यहाँभित्र गाँसिएर हाम्रो एल्डरहरू लिडरहरूको हामी सबमिसनमा रहेर उहाँको चेलापनमा आएर चाहिँ सेवा गर्ने चाहिँ प्रभुको इच्छा रहेछ। किनभने जुन म्यान्डेट छ हामी उहाँ लिडरहरूपछि त्यही म्यान्डेट हामीले त्यही नै फलो गर्ने हो नि, यहाँ चाहिँ नयाँ म्यान्डेट हुँदैन, तर नयाँ प्रकाश आउला, तर त्यो सत्यता चाहिँ एउटै सत्यतामा चाहिँ हामी चाहिँ फलो गरिराख्ने रहेछ। त्यति बेला चाहिँ त्यो चाहिँ फल चाहिँ रहिरहने रहेछ। त्यो फल रहिरहनलाई चाहिँ हामी चाहिँ लोकल चर्चमा चाहिँ गाँसिराख्नु पर्ने रहेछ। हामी के छ भने उहाँको शरीरभन्दा बाहिर रहेर चाहिँ हामी केही गर्न सक्दैनौँ, उहाँभन्दा बाहिर रहेर चाहिँ हामीले चाहिँ फल फलाउन नसक्ने रहेछ। त्यो भन्न खोजेको चाहिँ प्रभुले राख्नुभएको अनुग्रहमा जबसम्म हामी जोडिन्न नि त्यति बेलासम्म हामीले चाहिँ केही गर्न नसक्ने रहेछ भन्न खोजेको। जबसम्म प्रभुले चाहिँ लोकल चर्चमा प्रभुले अनुग्रह बगाउँदै हुनुहुन्छ तब त्यो अनुग्रहमा हामी पार्टेकर भनेको हामी त्योमा सम्भव त्यहाँ सहभागी भएन भने त्यसपछि हामी चाहिँ त्यो अनुग्रह हामीमा नआउने रहेछ। त्यो भित्रको जब शरीर के अरे रुखमा त्यो हाँगामा उसो नि त्यो भित्र सामानहरू पुगेन भने कुहिएर जान्छ नि, त्यस्तै हुने रहेछ। त्यही भएर चाहिँ लोकल चर्चमा रहिरहँदाखेरि सुरुमा चाहिँ हामी चेलापनमा जानुपर्ने रहेछ। हामी चेला सिधै प्रभुको चेला हुन्छु भनेर हामीले त्यो निर्णय गऱ्यो भने त्यो हाइपर स्पिरिचुअल भन्छ, त्यो भनेको चाहिँ एकदम झन् आत्मामा बच्चा हुने रहेछ। म त सिधै प्रभुको सेवा गर्छु। हामीले अनि कस्तो हुनुपर्ने रहेछ भने सेवा गरिरहेको छ हाम्रो लिडरको ठाउँ कहाँ, प्रभुको ठाउँ कहाँ भनेर हामी हरेकलाई थाहा हुन्छ नि। हामीले कहिले पनि लिडरलाई चाहिँ प्रभुको ठाउँमा राखेर हामीले सोचेको पनि हुँदैन, त्यो हामीले सोच्नु पनि हुँदैन। तर यस्तो आदर चाहिँ प्रभुले चाहिँ यहाँ एलिसाले त्यो एउटा इक्जाम्पल देखाइदिनु भयो आफ्नो अगुवाप्रति, यस्तो लेभलको एक्जाम्पल देखाइदिनु भयो कि त्यसपछि त अभिषेक बगेर आयो नि, त्यो स्पिड बगेर आयो नि, त्यो स्पिडमा हिँड्न सक्यो नि। त्यही भएर चाहिँ लोकल चर्चमा हामी रहँदै गर्दाखेरि चाहिँ हामी कसरी चाहिँ हाम्रो लिडरप्रति, हाम्रो राख्नुभएको एल्डरहरूप्रति हामी सबमिसनमा छौँ। हाम्रो निर्णय पनि हाम्रो एल्डरहरूबाट, म हरू भन्छु किनभने दुईजना हुनुहुन्छ, हाम्रो लिडरहरूको हाम्रो एल्डरहरूको निर्णयमा हामीले त्यो कुरामा चाहिँ हामी सहभागी भएको छ कि छैन।
काम गर्ने त प्रभु हुनुहुन्छ नि। के अरे उहाँले चाहिँ हामीलाई गोडमेल गर्नुहुन्छ, तर काम गर्नु चाहिँ हामीले पावलले भने जस्तो हुर्काउने बढाउने त प्रभु हुनुहुन्छ नि, हामीले त गोडमेल मात्रै गरिरहेको छौँ, बढाउनु त प्रभु हुनुहुन्छ नि। त्यही भएर चाहिँ सुरुमा चाहिँ गोडमेल हुनलाई चाहिँ पहिला चाहिँ हामी चाहिँ हाम्रो लिडरको, हाम्रो एल्डरको सबमिसनमा जानुपर्ने रहेछ। हाम्रो छुट्टै सेवकाई गर्छु भने प्रभुको सेवकाई गर्छु, तर प्रभुले राख्नुभएको सबमिसनमा रहेर सेवकाई गर्छु भनेर म गर्दिनँ भन्यो भने त्यति बेला चाहिँ त्यो फल चाहिँ नरहने रहेछ। अधिकार सुरुमा अधिकार बग्दैन, अनि त्यसपछि त्यो फलले चाहिँ त्यो रुख त्यो हाँगा चाहिँ काटिने रहेछ, छाटिनेको साटो काटिने रहेछ। त्यो भएर प्रभुले राख्नुभएको लोकल चर्चमा चाहिँ हामी कसरी सबमिसिभ भएर चाहिँ हामी सेवा गरिरहेका छौँ। हाम्रो आफ्नो सेवकाई छ कि प्रभुले जुन प्रकाशमा राख्नुभएको छ, हामीले छिटो भनेर नै हुने होइन, नहुने रहेछ। कति समय मैले चाहिँ यो मलाई यस्तो हुनु पर्यो यस्तो भनेर सोचिराखेको हुन्थ्यो, किन प्रेरितहरूको समयमा त्यस्तो पावरफुल सेवकाई किन अहिले भएको छैन भनेपछि एउटा सुरुमा क्वेसन आयो त्यहाँ, चेला भएको छौ त भनेर चाहिँ एउटा क्वेसन आयो। अनि अकमक्क भयो। अनि सुरुमा चाहिँ हामीले रियली चेला भएको छौ त भनेर चाहिँ त्यहाँ क्वेसन आयो। कसको चेला भएको छ? प्रभुको चेला भएको छ, तर चाहिँ प्रभुले राख्नुभएको अनुग्रहमा सबमिसनमा रहेर त्यो चेलापन त्यो हुन्छ नि, त्यो कार्य भएन भने त्यो भ्यालिड नहुने रहेछ। प्रभुले हेर्दाखेरि चाहिँ ऊ चाहिँ भित्र चाहिँ पिताले हेर्दाखेरि चाहिँ पुत्रमा गाँसिएको नदेख्ने रहेछ, बाहिर निस्किएको देख्ने रहेछ। अनि त्यो बाहिर निस्केपछि त्यो कुरा चाहिँ आफै मरेर चाहिँ के अरे त्यो कुहिएर चाहिँ मर्ने रहेछ। तर प्रभुको इच्छा के छ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ एउटा लोकल चर्च बनाउनु भएको छ। हामी हरेक हामी यहाँ जतिजना छौँ हामी त्यो लोकल चर्चमा चाहिँ रहेर चाहिँ सेवाकाई गर्ने प्रभुकै सेवा हो, तर प्रभुको एउटा सिस्टम हुने रहेछ, एउटा प्रभुले चाहिँ एउटा गर्न चाहनु हुने रहेछ। हामीले रियल्ली हामी प्रभुको सेवा गर्छौँ भने चाहिँ हामी चाहिँ कसरी सेवाकाई गरिरहेका छौँ, हामी कसको सबमिसनमा रहेर सेवाकाई गरिरहेका छौँ। हाम्रो लिडरहरू मैले अघि नै भने साउल जस्तो त्यस्तो दुष्ट छैन नि, मान्छे कोही पनि पर्फेक्ट छैन। हामी त्यो सत्यतामा बढ्दैछ, त्यो प्रकाशमा बढ्दैछ। सबमिसन भनेको ऊ जान्ने छ भनेर सबमिसनमा गयो भने त्यहाँनिर केही अभिषेक नबक्ने रहेछ। तर प्रभुले जसलाई जोड्नु भएको छ जानी हो यस होस् या नहोस्, हामी उहाँमा सबमिसिभ भयो भने त्यति बेला बल्ल चाहिँ अनुग्रह बग्ने रहेछ, अभिषेक अथोरिटी बग्ने रहेछ। हामी त्यति बेला बल्ल त्यो चाहिँ चेलापन रहेछ। चेलाले कहिले पनि गुरु यस्तो उस्तो भनेर कहिले पनि क्वेसन नगर्ने रहेछ, ए गुरु यस्तो छ यस्तो छ। चेलापन कहिले पनि त्यस्तो नहुन्छ। गुरु चेलापन यस्तो चेलाहरूले यस्तो रेस्पेक्ट गर्ने रहेछ आफ्नो गुरुप्रति चाहिँ। एउटा संसारको एउटा हेऱ्यो भने त्यो हुन्छ नि, अब पण्डितहरूले लिएर त्यो अरू गुम्बामा उसहरूले आफ्नो गुरुलाई यस्तो रेस्पेक्ट गर्छ, आफै सिक्न जाने रहेछ। त्यो चाहिँ रियल चेलाहरू रहेछ। हामी आज यस्तो चेला भएको छौँ कि हामी चाहिँ सिधै प्रभुको मात्रै चेला हुन्छौँ भन्ने चाहिँ हामी क्वेसन छ। हामी रियल प्रभुको सेवाकाई गर्छौँ भनेर हामी निर्णय गर्दैछौँ भने हामी सुरुमा चाहिँ चेलापनमा जानुपर्ने रहेछ। अनि किनभने जुन स्पिडमा बग्दैछ हाम्रो लिडरहरू, हामी पनि त्यही स्पिडमा बग्न सक्ने रहेछ। हामीले जब हाम्रो लिडरहरूलाई के अरे एउटा मानिस जसरी हेऱ्यो भने त्यति बेला ठ्याक्क सबै कुरा बन्द हुने रहेछ, अनुग्रह अभिषेकहरू सबै बन्द हुने रहेछ। किन सेवकाई पावरफुल सेवकाई किन भएन त्यो क्वेसन चाहिँ आज हरेक